बाल्यकालको सुरुवात, जिन्दगीको हिसाब गर्न सिकेको थिइन सानैमा। खुसी के हो थाहा थिएन, बस हाँस्थे आँगनमा। आमाको काख, बाबुको काँध, त्यति बेला संसार लाग्थ्यो पुरा, थिएन कुनै बाधा। खेलौनामा भविष्य देखिन्थ्यो, माटोको घरमा महल बनाउँथे। आज बुझ्दैछु त्यो सानो खुसी कति अमूल्य थियो भन्ने। जिन्दगीको हिसाब त्यति बेला शून्य थियो, न घाटा न नाफा, मन मात्रै धनी थियो। सपना र यथार्थको टक्कर। जसरी उमेर बढ्दै गयो, सपना पनि ठुला हुँदै गए। तर सपना जति ठुला भए, यथार्थ त्यति नै कठोर हुँदै गए। स्कुलको किताबमा भविष्य खोजे, कलेजको भिडमा आफू हराए। सबै भन्छन् अझै मेहनत गर, तर कसैले सोधेन कति थाकिस्। जिन्दगीको हिसाब यहाँ मेहनत मात्रले पुग्दैन, भाग्य, समय र मौका तिनै कुरा चाहिन्छ। थाकेको छु म, तर थाकेर बसेको छैन। जिन्दगीले धेरै लिएको छ, तर आशा अझै मरेको छैन। जिन्दगीको हिसाब आज अलि भारी छ, सपनाको तौलले छाती नै थिचेको छ। जिन्दगीको हिसाब म आफैसँग गर्छु, हारको बीचमा पनि म उठ्ने कारण खोज्छु। रित्तो खल्तीले मान्छेको आत्मसम्म नापिन्छ। पैसा नभएपछि इज्जत पनि सस्तो लाग्छ। कति पटक चाहेर पनि घरमा केही ल्याउन सकिन। आमाको आँखामा आँसु देखेर आफूलाई माफ गर्न सकिन। जिन्दगीको हिसाब यी रातहरू कसले गन्दछ, जहाँ भोक निदाउँछ तर चिन्ताले उठाइरहन्छ। समाज र तुलना, समाजले सधैँ तुलना गर्छ। उहाँको छोरा, उसको छोरी, कसैले हेर्दैन तिमी कुन बाटो हिँड्दैछौ भनेर। सोसल मिडियामा सबै सफल देखिन्छन्, तर वास्तविकतामा सबै आफ्नो युद्ध लड्दैछन्। जिन्दगीको हिसाब अरूको जीवनसँग होइन, आफ्नै आत्मासँग मिलाउनु पर्छ। जिन्दगीको हिसाब मैले समयलाई सोधेको छु, किन यति निर्दयी? समयले भन्यो परी भन्नु भनेर। जिन्दगीको हिसाब।
पनि म उठ्ने कारण खोज्छु। प्रेम र बिछोड मायाले पनि जिन्दगीको हिसाब बिगार्छ। दुईजनाको सपना एकजनाको आँसु बन्छ। कसैलाई दिए मन उसले फर्काइदिएन, त्यही दिन बुझे सबै माया टिक्दैन। तर माया गुनासो होइन, यो पनि पाठ हो। जिन्दगीको हिसाबमा यी चोटहरू पनि झर्छन्। आत्मसंवाद म भाँचिएको छु तर समाप्त भएको छैन। म रोएको छु तर हार मानेको छैन। जिन्दगीले जति चोट दियो म त्यति नै बलियो बने। शान्त छु म तर कमजोर होइन। बस्न काएर हेर्छ तर